झन्डै झन्डै 350 वर्ष भयो हाम्रो यहाँ यो जात्रा सुरु भएको। यो जात्रामा यो माईलाई प्रार्थना गरिसकेपछि, माईको आराधना गरिसकेपछि, माईको पूजाआजा गरिसकेपछि जसले पूजा आराधना गर्नुहुन्छ, जसले सम्झना गर्नुहुन्छ उहाँहरूको मनोकामना पुरा हुन्छ भन्ने एउटा चाहिँ किंवदन्ती छ र हाम्रो विश्वास पनि हो त्यो। त्यही कारणले पनि हामी अहिले झन् मैले अघि भने जस्तै 350 वर्ष भइसक्यो, हामी निरन्तर त्यो पूजाआजामा व्यस्त छौँ 3-3 वर्षको फरकमा। त्यो पूजाआजा सँगसँगै जस्तै यहाँ अब अर्को के पनि छ भन्दा यो थाहा नगरपालिकाभित्र रहेको यो मात्र होइन, वज्रबाराही छ, त्यसपछि स्वतन्त्र भैरव छ, यहाँ महत्त्वपूर्ण यो तिनवटा चाहिँ मन्दिरहरू, यो तिनै मन्दिरहरू तिनवटा वडामा छ। हामी 2 नम्बरमा इन्द्रायणी माई छ, 6 नम्बरमा वज्रबाराही छ र 9 नम्बरमा चाहिँ स्वतन्त्र भैरव छ। यो तिनटै देवी देवताहरूको थानमा चाहिँ भाकल गरिसकेपछि, त्यहाँहरूको प्रार्थना गरिसकेपछि वैदेशिक रोजगारका क्रममा जाने, शान्ति सेनामा जाने, जहाँ जहाँ गए पनि उहाँहरूको प्रार्थना गरिसकेपछि शुभ हुन्छ भन्ने चाहिँ एउटा परम्परागत कुरा।
यो कल्चर, यो संस्कृति चाहिँ सामान्यतया नेवार समुदाय र यहाँ नजिकै रहेको देउला समुदायले चाहिँ व्यवस्थापन गर्दै आउनु भएको छ भन्ने छ। अरू समुदाय यसमा चाहिँ संलग्न हुँदैनन्?
यो इतिहासमा चाहिँ के छ भन्दा यो इन्द्रायणी माई सबभन्दा पहिला यो बस्न चाहिँ साबिक पालुङ गाउँ विकास समिति वडा नम्बर 6 होइन, त्यो बेलामा चाहिँ इन्द्रायणी माई एउटा भर्खरको नानी बनेर आउनुभएको थियो, 15-16 वर्षको। अनि नानी बनेर आइसकेपछि चाहिँ बेलुका बेलुकाखेरि आएर मलाई यहाँ बास दिनु पर्यो भनेर चाहिँ माग्न आउनुभएको थियो, बास माग्न आउनुभएको। अनि बास माग्न आइसकेपछि चाहिँ त्यति बेलाका मान्छेहरूले यति राम्रो नानीलाई घरमा राख्दाखेरि भोलि हामीलाई कुनै किसिमको बात लाग्ने हो कि भन्ने किसिमको भगवान् भनेर नचिनेर चाहिँ त्यो किसिमको अर्थ लगाएर चाहिँ हामी कहाँ बास छैन, तपाईँलाई बास दियो भने भोलि फेरि हामीलाई के के चाहिँ आरोप आउने हो भन्ने किसिमको कुरा गरिसकेपछि ठिकै छ नि त, तपाईँहरू कहाँ छैन भने म अन्तै जान्छु नि त बास खोज्न भनेर उहाँ चाहिँ माई फेरि त्यही बच्चाकै रूप लिएर उता हाम्रो साबिक पालुङ गाविस वडा नम्बर 3 देउला टोलमा पुग्नु भएछ। अनि देउला टोलको दाजुभाइहरूले चाहिँ के भन्यो भन्दा हामी त अलिकति फोहोर छ हाम्रो ठाउँ, सफा सुग्घर छैन, तपाईँलाई राख्न त गाह्रो छैन, यो फोहोर ठाउँमा पनि बस्नुहुन्छ भने त म बस्छु भन्ने कुरा भएपछि अनि माइले हुन्छ भनेर भन्नुभयो र उहाँले त्यहाँ राख्नुभयो। राखेको 4 दिन केही दिन पछाडि चाहिँ मात्रै थाहा भयो हामीले चाहिँ सोचेको मान्छे त फरक रहेछ, भगवान् रहेछ भनेपछि अनि यहाँको मान्छेले पनि तपाईँलाई हामीले चिन्न सकेनौँ, त्यसकारण तपाईँ हामी कहाँ पनि आइदिनु पर्यो भनिसकेपछि अहिले यो जात्रासँग जोडिएको छ। त्यसकारण 3 नम्बर र 6 नम्बर जोडिएको यसरी हो। यसरी जोडिसकेपछि चाहिँ अहिले 3 नम्बरलाई चाहिँ माइतको रूपमा, के घरको रूपमा र हामीलाई चाहिँ माइतको रूपमा मानिन्छ। त्यही भएर जात्रा सुरु हुनुभन्दा अगाडि म 4 दिन अगाडि तिमीहरूको गाउँमा आउँछु, 4 दिन त्यहीँ बस्छु, 4 दिन पछाडि चाहिँ म फेरि यहीँ आएर बस्छु भनिसकेपछि अहिले हामी 4 दिन अगाडि रथ लिएर आउँछौँ, यहाँ राख्छौँ, रथको चाहिँ सफा सुग्घर गर्छौँ, सबै कुरा गरिसकेपछि जात्रा सिद्धिसकेपछि यहाँ 1 मिनट पनि नराखिकन हामी फेरि पुनः त्यही 3 नम्बरमै लगेर राख्ने। यो परम्परागत सुरु भएको भएर यसमा अरू तपाईँले भने जस्तै जनजातिहरू जोडिएको छैन, जोडिया हो।
अब यहाँबाट जात्रा चाहिँ कसरी सुरु हुन्छ?
अब जात्रा सुरु यसरी हुन्छ। अब 15 गते यो वर्षको कुरा गरेँ मैले। हाम्रो यो जात्रा भनेको मङ्सिर पूर्णिमाको दिनदेखि सुरु हुन्छ। जात्रा सुरु हुनुभन्दा 4 दिन अगाडि हामी उता देउला दाजुभाइको टोलबाट हामी हाम्रो ठाउँमा ल्याउँछौँ। त्यो ल्याएको दिनदेखि पहिलो दिन थको जुजुले निम्तो पूजा गर्छ, दोस्रो दिन काला भैरव पुजारीको निम्तो पूजा गर्छ, तेस्रो दिन इन्द्रायणी पुजारीले पूजा गरिसकेपछि चौथो दिनमा हामी रथयात्रा गरेर मन्दिरमा पुग्छौँ। त्यसरी पूजा गर्ने हो त्यसमा। अनि मन्दिरमा जानुभन्दा अगाडि हाम्रो भाषामा गोजा भन्छ, अब त्यो अर्को नेपाली भाषामा त्यसलाई अब के भन्छ मलाई त्यति थाहा भएन। बिहानैदेखि धोती फेरेर केही पनि नखाइकन चोखो नीति गरेर पयुको चाहिँ बोट चारैतिर गाडेर त्यसमा चाहिँ पञ्चधागोले बेरेर चोखो बनाएर भात पकाएर भातलाई हो त्यसलाई चाहिँ अनि गोजा भनेर हाम्रो एउटा चाहिँ के भन्छ त्यो मूर्ति जस्तो बनाएर त्यो बोकेर गएर त्यहाँ बिसाउने, रथ सँगसँगै त्यो लिएर गएर त्यहाँ बिसाउने। अनि त्यसपछि त्यो सँगसँगै एउटा काफ्ले गोजा भन्ने हुन्छ, त्यो गोजा लिएर गएर त्यहाँ बिसाउनुभन्दा अगाडि त्यो चौर त्यहाँ हाम्रो भलिनी गुठी अथवा अब के भन्ने त्यसलाई खानासाना त्यही पुजारीहरूलाई त्यहाँ बस्ने मान्छेलाई पकाउने ठाउँमा चाहिँ खाना पकाएर राखेको हुन्छ। खाना भन्नाले त्यो चोखो भात पकाएर राखेको हुन्छ, त्यो भात छर्केर एउटा कुखुरा काटेर चाहिँ भोग दिइसकेपछि अनि यहाँबाट हाम्रो देवपाले बोकेर गएको काफ्ले गोजा त्यहाँ बिसाइसकेपछि अनि पूजाआजा हाम्रो सुरु हुन्छ।
रथ लैजाँदाखेरि पनि यहाँ गर्नुपर्ने काम चाहिँ कस्तो हुन्छ?
रथ लानु बेलामा पनि हाम्रो प्रत्येक घरको 3 नम्बरको होइन, साथै देउला दाजुभाइहरूको चाहिँ उहीँ पूजा गरेर ल्याएको हुन्छ। अनि हाम्रो यो 6 नम्बरबाट साबिक पालुङ गाउँ विकास समिति 6 नम्बरबाट अहिले थाहा नगरपालिका वडा नम्बर 2 को एउटा टोल भनौँ, अब यो पालुङ सहर नेवार बस्तीका प्रत्येक घरको मान्छेले त्यो 4वटा रथमा भएको सबै देवी देवतालाई उता 3 नम्बरबाट ल्याएर रथमा चाहिँ देवतालाई ग्रहण गरिसकेपछि अथवा देवता राखिसकेपछि सबै घरबाट पूजा गरिसकेपछि मात्रै अनि त्यस पछाडि ठोकर जुजुको पूजा अनि इन्द्रायणीको पूजा बोकेर आएर अनि हामी त्यो रथलाई चाहिँ उचालेर मन्दिरमा। पहिला सुरुदेखि नै ललितपुरबाट कर्मचारी होइन, आचाजु भनेर हाम्रो भाषामा आचाजु भन्छ, नेपाली भाषामा भन्दाखेरि पुरेत होइन, त्यो कर्म गर्ने पुरेत बाजे भन्छ, हाम्रो भाषामा चाहिँ आचाजु भन्छ। आचाजु आएर कर्म गर्ने हो। हाम्रो पहिलो दिनमा चाहिँ त्यहाँ के हुन्छ भने रथ बिसाइसकेपछि देउता निकालेर तल लगाएर मन्दिरको दायाँ बायाँ राख्छ। दायाँ बायाँ राखिसकेपछि त्यहाँ चाहिँ अनि त्यसपछि यो पहिलाको सिस्टममा सोह्रद्वार भन्छ। सोह्रद्वार भनेको यो इन्द्रायणी गुठीको गुठियारहरू होइन, उनीहरूको पूजा मात्रै सुरु हुन्छ, बाँकी अरूको चाहिँ भोलिपल्ट त्यहाँ पूजा सुरु हुन्छ।
हजुर।
अब त्यो पहिलो दिन रथ लगेको दिन बेलुका त्यहाँको 3टा पुजारी, इन्द्रायणी पुजारी, भगवती पुजारी र कालाभैरव पुजारी अनि हाम्रो आचाजु जो मेन हाम्रो तान्त्रिक गुरु पनि हो होइन, पुजारी पनि हो। अब के भन्ने त्यो पुजारी भन्ने कि अब हाम्रो गुरु नै मानौँ त्यसलाई होइन, गुरुले त्यहाँ तन्त्र मन्त्र गरेर मसान घाटमा बसेर राति 12 बजी होम गर्नुपर्छ।
हजुर।
अब होम गर्दाखेरि चाहिँ यो परम्परा यो भनिराखेको अब यो यथार्थ के हो चाहिँ त्यो इतिहास खोतल्नै पर्ने हुन्छ। पहिला पहिला चाहिँ त्यो जात्रामा मान्छेको बलि दिने चलन थियो अरे त्यहाँ। त्यसकारण त्यो बलि दिने क्रममा चाहिँ अब जात्रा मनाउनेले चाहिँ खुसी मनाउने भयो, जसको बच्चा त्यहाँ पर्यो त्यो बलि दिने ठाउँमा तिनीहरू चाहिँ रोइ कराई गरेर जाने भएको हुनाले अब यो परम्परा कसरी हटाउने, यो त राम्रो भएन, हामी हाम्रो खुसीको लागि अर्काको ज्यानमा चाहिँ किन चाहिँ त्यस्तो गर्ने भनेपछि धेरै दिन छलफल गरेर हाम्रो आचाजु, यहाँको गुठियार, यो तान्त्रिक विधिका चाहिँ गुरुहरू सबैजना बसेर सल्लाह गरिसकेपछि यसको उपाय भनेको के भन्दा उसलाई जिउँदो चाहिँ चाहिन्छ नै। त्यो जिउँदोको हिसाब किताबमा पहिलो दिन भगवती पुजारीले र दोस्रो दिन चाहिँ इन्द्रायणी पुजारीले कान्छी औँला चाहिँ अलिकति घाउ बनाएर त्यहाँ चाहिँ जिउँदो रगत दिने र बाँकी अरू चाहिँ त्यही नजिकै चिता बनाएर त्यो मरेको मान्छेको लासको चाहिँ धुप दिने भन्ने किसिमको सुरुवात गरे भनेर अब अहिले हो।
त्यो चाहिँ मान्छेको बलि दिने भनेको चाहिँ त्यहाँ मसानमा कि यता मन्दिरमा?
होइन,
ए
मन्दिरमै त्यो दिने चलन थियो रे पहिला भन्ने कुरो।
हजुर।
जुन बेला चाहिँ यो अहिले रथ चाहिँ लिएर जाने चलन थिएन, रथ थिएन त्यो बेलामा ढोकेमा राखेर लिएर जाने चलन थियो। यो रथको सिस्टम के चलन गरेको चाहिँ करिब करिब 200 वर्ष भयो। यो इन्द्रायणी माईको रथ योभन्दा 3 जात्रा अगाडि भनेपछि 9 वर्ष अगाडि हामीले फेरि पुरानो रथलाई निकालेर बिगारेर त्यो बिग्रिएको भएर नयाँ रथ बनाएको। त्यसमा लेखेको शिलालेखको हिसाब किताबमा त्यो रथ बनाएकै झन्झनै 214 वर्ष जति भएछ।
ए भनेपछि अनि त्यसपछि दोस्रो दिनको पूजा सुरु हुने भयो। दोस्रो दिन चाहिँ सामान्यतया अरू सर्वसाधारणले पूजा गर्नुहुन्छ त्यहाँ। त्यसो गर्दाखेरि बाटो नाप्ने त्यो परम्परा पनि छ होइन? त्यो लगायतको अरू पूजा त्यो दिनभरि चाहिँ कस्तो किसिमको पूजा हुन्छ?
अब त्यो दिन चाहिँ तपाईँले भने जस्तै अहिले पनि मान्छेहरूमा विश्वास छ। अघि पहिलो प्रश्नमा पनि तपाईँले भन्नुभयो किन आउँछन् यहाँ पूजा गर्न, के छ भनेर। अब यस्तो जाडो छ हामीलाई घरभित्र बसिरहँदाखेरि पनि, तर मान्छे झन्डै झन्डै 4 किलोमिटर 5 किलोमिटरको ढुङ्गा बगर चौर होइन बालुवा केही नबनिकन नाङ्गै एउटा धोती बाँधेर बाटो नापेर त्यहाँ मन्दिरसम्म आउँछन्। यो चलन अहिले पनि छ। उहाँहरूको विश्वास छ कि मैले यति गर्दाखेरि मेरो परिवारलाई, मेरो चाहिँ छरछिमेकीलाई, मेरो ठाउँलाई, मेरो सबै कुरोलाई चाहिँ राम्रो गर्छ भन्ने विश्वास अझ पनि छ। र के तपाईँले भनेको थियो दोस्रो दिन चाहिँ सबभन्दा पहिला हाम्रो ठक्को जोजोको पूजै हुन्छ। ठक्को जोजोको पूजा नगरिकन अरू कसैको हाम्रो न सरदारको हुन्छ न अरूको हुन्छ। बिहान 5 बजे नै ठक्को जोजोले पूजा गरिसकेका हुन्छ, पूजा लिएर गएर अनि त्यसपछि बाँकी थाहा नगरपालिकाभित्रका जो जो भक्तजनहरू आउँछन्, हाम्रो थाहा नगरपालिकाको 2 नम्बर र 3 नम्बर, 1 नम्बर त अनिवार्य आउँछन्, पूजा गर्छन्। र त्योभन्दा बाहेक अरू वडाका मान्छेहरू पनि भक्तजनहरू श्रद्धालुहरू पनि आउनुहुन्छ, पूजा गर्नुहुन्छ दिनभरि नै। ठक्को जोजो भनेको थकाली मान्छे भनौँ न, हाम्रो समुदायको हुन्छ।
त्यो चाहिँ हाम्रै समुदायको हुन्छ।
सबभन्दा जेठो मान्छेलाई त्यसको मेन कर्ता भनौँ न, पूजाको मेन कर्ता गाउँलेले सबैजना मिलेर चाहिँ सबभन्दा पहिला चाहिँ यो जेठो पाठोबाट सुरु गऱ्यो भने राम्रो हुन्छ भन्ने मानसिकतामा ठक्को जोजो भनेर भनिराखेको त्यो चाहिँ।
हो। जस्तो दोस्रो दिनमा त रथारोहण, रथ लगेर राखिसकेका हुन्छ, रथ त्यहीँ हुन्छन्, सर्वसाधारणले पूजा गर्छन्, अघिल्लो दिन बत्ती बालेर चाहिँ आराधना आरती गर्ने चलन हुन्छ। अनि दोस्रो दिनको साँझ पनि फेरि पूजा सुरु हुन्छ नि होइन?
दोस्रो दिनको साँझ पनि हाम्रो होम हुन्छ त्यहाँ। पहिलो दिन जसरी गर्छ मैले अघि भने, दोस्रो दिन पनि त्यहाँ होम हुन्छ। दोस्रो दिनको होम गर्ने बेलामा चाहिँ त्यहाँ हाम्रो पञ्चबली दिली हुन्छ। अब पहिला जस्तो त अहिले छैन, मलाई थाहा भएसम्म पञ्चबलीमा 2टा परेवा, 2टा भ्यागुतो, 2टा भङ्गेरा, 2टा माछा, 2टा सर्प त्यहाँ बलि दिने चलन थियो। र त्यति बेला अब सत्यता पनि थियो, अब हामीसँग पनि केही कमजोरी छ, हामीले पनि के हुन्छ र ढुङ्गाको मूर्तिमा पूजा गरेर भन्ने खालको यो विज्ञानले मान्छेलाई अलिकति धेरै तर्क वितर्क गर्ने बनाइदिएको छ। त्यो किसिमले अब मैले थाहा पाएसम्म त्यहाँको देउपा होइन कृष्णवीर देउला उसले भन्थ्यो त्यो पूजा गर्ने बेलामा भङ्गेरा चाहिँ मलाई याद छ, हाम्रो चाहिँ अहिले देवलाल भाइ भन्छ, उसको बुवाले ट्याक्कै यति लामो चाहिँ लौरोमा जाली जस्तो बनाएर चाहिँ त्यो खटपालमा चाहिँ गुण बनाएर बसेको भङ्गेरा समाउँथ्यो। र बाँकी अरू चाहिँ माछा अहिले थाहा नगरपालिकाको कार्यालय भएको मुनिबाट एउटा कुवा छ, त्यो कुवाबाट माछा यसरी चाहिँ अन्जुले थाप्ने बित्तिकै दुईवटा माछा ट्याक्कै त्यहाँ आउँथ्यो। अनि त्यो माछा दुईवटा, अनि त्यही बुढाले भन्थ्यो फलाना ठाउँमा चाहिँ सर्प छ, फलाना ठाउँमा चाहिँ भ्यागुतो छ, यो ढुङ्गा पल्टाएर हेर्नु भन्दा चाहिँ ठ्याक्क ल्याएर त्यहाँ होम गर्ने चलन थियो, भेटिन्थ्यो पछिसम्म पनि।
त्यो पछिसम्म त्यसरी भेटिन्थ्यो?
अनि अब पछि चाहिँ अब त्यो त्यहाँ गर्ने अब हाम्रो चाहिँ भनौँ गर्ने कर्ताहरूको त्यो तन्त्र मन्त्र तान्त्रिक कुराहरू पनि होलान्, त्यहाँ केही विधिहरू केही नपुगेका होलान्। त्यसपछि चाहिँ त्यो अलिकति कम हुने गयो। त्यसको सट्टामा अहिले यथानामा भनौँ न, अब त्यो केही केही चिजलाई नै त्यो अंशको रूपमा सर्पको रूपमा चाहिँ बाबियोलाई अथवा त्यो सर्पको मकै भनेर चाहिँ हाम्रो त्यहाँ हुन्छ नि त्यो बाटोमा त्यो के भन्छ त्यसलाई, त्यो होइन बाको हो, त्यसलाई लगेर पूजा गर्ने, भ्यागुतोको चाहिँ पिठोको जौको पिठोको चाहिँ भ्यागुतोको आकार बनाएर जाने गर्ने त्यो चलन अझ पनि बाँकी छ,
बाँको भन्छन्, बाँको। हो। अनि जस्तो हामी तेस्रो दिन रथ फर्काउँछौँ होइन, त्योभन्दा अगाडि नै पूजाहरू चाहिँ यहाँको नियमित पूजा विधि अनुसार गर्नुपर्ने पूजा चाहिँ त्यो दिन कति बेलासम्म सकिन्छ?
फर्काउँछ। नियमित पूजा भनेको यस्तो एउटा कुरो, अब मान्छेले चाहिँ धेरैले हेर्दैन, तपाईँलाई म धेरै धेरै हेर्दैन यो विषयमा चाहिँ, किन भन्दा हाम्रो पूजा भनेको दोस्रो दिन, पहिलो दिन जुन हाम्रो चाहिँ बोको काटे हुन्छ हाम्रो गाउँको सबैको, तर त्यहाँ चाहिँ त्यो काटेको बोको हाम्रो गुठियारहरू जतिजना छ त्यो गुठियारहरूको त्यहाँ काटेको बोको भोलिपल्ट दिउँसो घरमा लिएर आएर त्यहाँ पूजा सिद्धिसकेपछि, सबै सर्वसाधारणको पूजा सिद्धिसकेपछि त्यो टाउको घरमा लिएर आएर पकाएर त्यो घरमा खान मिल्दैन। त्यसकारण त्यो त हाम्रो टाउको भोज भन्छ, हाम्रो भाषामा त सिखा भए गर्ने भन्छ। त्यो टाउको 7 भाग लाउँछ। 7 भाग अनुसार मैले तपाईँलाई बुझ्ने गरी भने दाहिने आँखो जेठोलाई, बायाँ आँखो माइलोलाई, दाहिने कान साइलोलाई भने उमेरको क्रमाङ्क हिसाब किताबमा 7 जनालेसम्म भाग पुग्छ।
त्यो परिवारमा।
त्यो त्यही परिवारमा हाम्रो जस्तै ग्रुपमा दाजुभाइमा हुन्छ नि त, यो अब 20 जना 25 जना परिवारले एकै ठाउँमा बसिरहेको हुन्छ, 100-150 जना छ भने त्यो उमेरको हिसाबमा चाहिँ त्यसरी चाहिँ भाग लगाएर त्यहीँ गएर त्यो टाउको भोज गर्नुपर्छ, त्यो घरमा गर्न पाइँदैन। अनि त्यो टाउको भोज गरिसकेपछि अरू घर फर्किन्छ, एकजना त्यहीँ बसिरहने हो, सुत्न पाइएन ऊ। अनि बिहान 3:30 बजेदेखि 4 बजेभित्रमा ठको जुजुले यहाँबाट पूजा लिएर गएर त्यो पूजा पनि हाम्रो 3 नम्बरको चाहिँ दाजुभाइहरू आउनुहुन्छ बाजा बजाएर, त्यो फेरि त्यहाँ बजाउने बाजा हामी कहाँ बाजा गाजा भए पनि हामी कहाँको बाजा बजाउनु पाएन, त्यहाँ 3 नम्बरकै दाजुभाइको बाजा चाहिन्छ। उहाँहरू बाजा बजाएर त्यहाँ ठको जुजुको पूजा लिएर गइसकेपछि जसरी रथ लाने बेलामा यहाँको सबैजनाले कलशमा ननिभ्ने गरी त्यो दियो बालेर लगेको हुन्छ। हाम्रो पूजा भनेको मेन पूजा भनेको त्यही हो, मेन देउता भनेको पनि त्यही हो। रथ मात्रै देखाएर अरूलाई देखाएर पूजा गर्ने मात्रै हो त्यो भगवान्लाई। हाम्रो चाहिँ स्वर्गद्वारको यहाँको गुठियारहरूको पूजा भनेको त्यही हो। 3:30देखि 4 बजेको भित्र त्यसमा फेरि जसरी बत्ती बालेर लिएर गएको हो, जहाँ जहाँ पूजा गरेर हामीले गएको हो, त्यो भोलिपल्ट राति 3:30 बजेको 4 बजेको बिचमा त्यहीँ त्यहीँ पूजा गरेर हामी फर्केर आइसकेपछि हाम्रो जात्रा चाहिँ त्यही बेला सिद्धिया हुन्छ। हामी चाहिँ रथ बोकेर पछि आउने भनेको बाँकी अरू श्रद्धालु भक्तजनहरूलाई देखाउने मात्रै हो, त्यो उहाँहरूको रमाइलोको लागि मात्र। हाम्रो जात्रा चाहिँ त्यो कलश बोकेर फेरि फर्केर।
पछिल्लो समयमा चाहिँ हाम्रो कर्माचार्य अघि भन्नुभयो नि तपाईँले, उहाँहरू चाहिँ हुनुहुन्न, आउनुहुन्न भन्ने छ नि।
हजुर यस्तो भयो। एउटा कुरो चाहिँ अब यो कुरा गर्दै गयो भने अलिकति मेरो भाषामा मैले गलत, म गलत पनि हुन सक्छु। यो संस्कृति सम्पदा जोगाउने काम चाहिँ नेवार जातिहरूले गर्यो, जसमा श्रेष्ठ पर्यो, प्रधान पर्यो। र म त अहिले भन्छु, अहिले पछिल्लो चरणमा त धेरै जस्तो म महर्जन दाजुभाइहरूलाई चाहिँ सबभन्दा धेरै सम्मान गर्छु, किन भन्दा उहाँहरूले चाहिँ नेवारी कल्चरहरूको बाजा गाजा सबै कुरा जोगाउने कुरामा उहाँहरू लागिरहनु भएको छ। अहिले प्रत्येक टोलमा अब युट्युबमा हेरे पनि फेसबुकमा हेरे पनि सबै ठाउँमा त्यो बाजाको कोहीले सिकाइसक्नु भएको छ, कोही सिक्दै हुनुहुन्छ होइन, पूजा कसरी गर्ने के गर्ने भने त्यो जस्तै अब यसको गुठी थियो, गुठी यो 55-56 सालमा नेपाल सरकारले गुठीको जग्गा जति जम्मै रैतान गर्ने भनिसकेपछि हाम्रो यहाँ काम गर्न आउने कर्मचारी गुरुआको पनि जग्गा थियो, त्यो रैतान भइसकेपछि उहाँले कुट दिनु भएन, कुट नदिएपछि उहाँ आउन छोड्नुभयो।
ए
अनि हाम्रो परम्परा त चलाउनु पर्ने, अनि अरू कर्मचारी गुरुबाहरूसँग गर्दाखेरि पनि अब उहाँहरू आउन नभ्याउनु भइसकेपछि हामीले यहीँकै गुरुहरू लाएर काम गरिरहेका छौँ, चलिरहेको छ। अब पुजारीहरूको भूमिका भनेको अब त्यो होम गर्ने बेलामा उहाँ तिनैजना पुजारी चाहिन्छ होइन। यो 3 वर्षको एकचोटि मात्रै उहाँहरू सँगै हुनुहुन्छ, तथा 3 वर्षको बिचमा बाँकी अरू समय चाहिँ इन्द्रायणी पुजारीले इन्द्रायणीको मात्रै पूजा गर्ने हो, काला भैरव पुजारीले काला भैरवको मात्रै पूजा गर्ने हो। हाम्रो काला भैरव भनेको अहिलेको 3 नम्बर वडामा पर्छ। पहिला साबिक दामन गाउँ विकास समितिको वडा नम्बर 2 मा पर्थ्यो, अहिले थाहा नगरपालिका वडा नम्बर 3 मा पर्छ। त्यो पनि हाम्रो चाहिँ काला भैरव गुठी भन्छ त्यसलाई, इन्द्रायणी गुठी, काला भैरव गुठी र भगवती गुठी। भगवती चाहिँ हाम्रो यही 6 नम्बर वडा साबिक पालुङ गाउँ विकास समिति वडा नम्बर 6, अहिले 2 नम्बर वडामै पर्छ। त्यो भगवतीको विषयमा पनि त्यो भगवती अगाडि दुईवटा ठुल्ठुलो फराकिलो ढुङ्गा छ, हाम्रो नेवारी भाषामा पाल हो भन्छ होइन, अब नेपाली भाषामा फराकिलो ढुङ्गा। त्यो ढुङ्गा चाहिँ काठमाडौँ लानलाई लिएर आएको, काठमाडौँको चाहिँ शोभा भगवती के कता चाहिँ लान भनेर लिएर आएको। त्यहाँ लान नसकेपछि खाजा खान त्यहाँ बिसाएर खाजा खाइसकेपछि बोक्न नसकेपछि त्यो त्यहीँ राखेर त्यहाँ चाहिँ अर्को भगवती स्थापना गरेर त्यसलाई त्यहीँ अर्पण गरेर छोडेर अनि फेरि अर्को ढुङ्गा लिएर गएको भन्ने किंवदन्ती छ होइन।
त्यो चाहिँ यहाँको नामसँग पनि जोडिएको छ नि है।
यो चाहिँ हाम्रो पालुङको नामसँगै जोडिएको ढुङ्गा त्यहाँ पनि छ र त्यहीँनिर त्यो भगवती छ, त्यसको पनि गुठी छ। अब ती सबै जग्गाहरू त्यो उनीहरूको नियमित पूजा पुजारीहरूले आफ्नो आफ्नै किसिमले गर्छन्। काला भैरव र भगवती उहाँहरूले पहिला चाहिँ नियमित पूजा गर्नुहुन्थ्यो दिनदिनै। अब अहिले चाहिँ बार बारमा पूजा गर्नुहुन्छ। इन्द्रायणी चाहिँ पहिलेदेखि शनिबार मात्रै त्यहाँ पूजा गर्ने चलन छ।
जस्तो हाम्रो यहाँ इन्द्रायणी जात्रा भन्छौँ हामीले, सबैले चिन्ने इन्द्रायणी जात्रा, तर यहाँभित्र त काला भैरव, भगवती, इन्द्रायणी अनि कुमारी
भगवती जोडी कुमारी चाहिँ पनि रथ कुमारीको पनि छ।
रथ चाहिँ कुमारीको रथ बोक्ने भन्ने छ, तर कुमारीको चाहिँ महिमा खासै यहाँ सुनिँदैन, यो चाहिँ के रहेछ?
अब यस्तो हो, हामी यहाँको नेवार समुदायले चाहिँ पाँचौँ देवी भन्छ हाम्रो, पाँचवटा गणेश, कुमारी, इन्द्रायणी, बाराही, भैरव हामीले मान्ने होइन। पाण्डवपुरमा पहिलेदेखि अब यो फेरि हाम्रो नाचसँग पनि जोडिन आउँछ यो कुराहरू, यो पाण्डवपुर पनि भन्छ, किन भन्दा त्यसै भएर पाण्डवपुर केशर महादेव ले चाहिँ राज्य गरे अथवा उहाँले चाहिँ विराजमान गरेको भएर यो पाण्डवपुर पनि भन्छ। पाण्डवपुरको राजाले मान्ने पाँचौँ देवी भन्छ हाम्रो। त्यही किसिमको पाँचौँ देवीमा चारवटा देवी देवता हामी कहाँ, एउटा वज्रबाराहीमा अहिले वडा नम्बर 6 मा पर्छ, साबिक पहिला वज्रबाराही गाउँ विकास समितिमा वज्रबाराहीको जात्रा उहाँहरूले गर्नुहुन्छ, बाँकी अरू चारवटाको हामी गर्छौँ। यो चारवटा मध्येमा पनि तपाईँले भने जस्तै मेन भनेको इन्द्रायणी हो। तपाईँले जोड्नुभयो गुठीको हिसाब किताबमा होइन, गुठीको हिसाब किताबमा हाम्रो चाहिँ इष्ट देवताको रूपमा चाहिँ कुमारी पनि हो, कुमारीको पूजा पनि हुन्छ। त्यो कुमारीको लागि चाहिँ हाम्रो छुट्टै एउटा जस्तै यो कहिले हुन्छ भन्दा रथ लगेर फर्काउने बेलामा हामी कुमारीलाई पनि स्थान दिएको छ। कुमारी भनेर हाम्रो त्यसको चाहिँ एउटा पूजा गर्ने ठाउँ पहिला 3 नम्बर वडा पालुङ गाउँ विकास समिति, अहिले 2 नम्बर चाकचा बजार भन्छ, त्यहाँनिर छ। त्यहाँ बिसाएर हामीले पूजा गर्नै पर्छ। पछि
मैले बाटोको कुरा गरेँ यहाँबाट।
बाटोकै कुरा गरेँ मैले।
हजुर
बाटोमा चाहिँ जुन जुन त्यो चारवटा देवी देवतासँग सम्बन्धित पूजा मात्रै हुन्छ। सबभन्दा धेरै त इन्द्रायणी माईसँगै जोडिएको कुराहरूसँग पूजा हुन्छ। यहाँबाट पहिलो दिन त्यहाँ लगिसकेपछि त्यो तान्त्रिक विधिबाट कि त्यहाँ पूजाआजा गरुन्जेल कुनै पनि वस्तुहरू आएर त्यहाँ डिस्टर्ब नगरोस् भनेर बाटो बन्द गर्ने भन्ने हुन्छ तान्त्रिक विधिबाट होइन। त्यो बाटो बन्द गर्ने चार ठाउँमा, एउटा चाहिँ अहिले थाहा नगरपालिकाको कार्यालय रहेको बाटोपट्टि, एउटा चाहिँ हाम्रो रथ लाने त्यो अहिले चाहिँ बनेको ठुलो इन्द्रायणी चौर माथिल्लोपट्टिको पुलभन्दा मुनिबाट हाम्रो एउटा क्षेत्रपाल भन्ने कुरो एउटा नागको फणी जस्तै एउटा ढुङ्गा छ, तपाईँले देख्नुभयो होला त्यहाँ बिचमा, त्यो त्यहाँनिर। त्यसपछि यता देउला टोल आउने ठाउँमा त्यहाँ एउटा चाहिँ खोला छेउमा छ, एउटा अहिले कबड हल बनेको ठाउँनिर छ, त्यहाँ निश्चित ठाउँ छ। पहिला त त्यो अहिले कबड हल बनेको ठाउँमा चौतारा थियो, माथि पनि चौतारा थियो। त्यहाँनिर चाहिँ तान्त्रिक विधिबाट बाटो बन्द गर्ने भन्ने कुरा हुन्छ। त्यो बाटो बन्द गरिसकेपछि अनि त्यहाँभित्र हामीले लिएर गएको चारवटा रथमा राखेर लिएर गएको देवी देवताहरूको त्यहाँ पूजा हुन्छ कि त्यहाँ त्यो पूजा गर्ने बेलामा कुनै पनि वस्तु आएर त्यहाँ चाहिँ बिथल्न नपाओस् भनेर। अनि हामी अघि भने जस्तै हामीले चाहिँ कलश लिएर माथि आउने बेलामा अब तपाईँहरूको पूजा आजा सिद्धियो, तपाईँहरूलाई कसैले केही गर्न सक्दैन भनेर त्यो बाटो फेरि खुल्ला तान्त्रिक विधिबाट बाटो खुल्ला गरिसकेपछि हामी कलश लिएर बत्ती बालेर घर आउने।
हो, यो चाहिँ अहिले सोह्रद्वार भन्यौँ हामी, गुठियार हो। गुठियारसँग सम्बन्धित रहेर हामी धेरै पूजा गर्छौँ जस्तो देखियो। हाम्रो फेरि देउता अघि सुरुमा पनि भन्यौँ हामीले, घर त इन्द्रायणीको नजिकैको देउला बस्ती, अहिले इन्द्रायणी बस्ती पनि भन्छौँ हामीले, त्यहाँ छ र माइती यहाँ भन्छौँ।
हजुर,
उहाँहरूको भूमिका चाहिँ कति जति हुन्छ, कस्तो हुन्छ उहाँहरूको भूमिका यो पूजा?
देउला टोलको दाजुभाइहरूको अब यस्तो उहाँहरूको भूमिका सबभन्दा धेरै।
हजुर हजुर
उहाँहरू अब अरू व्यवहारिक कुराहरू आर्थिक रूपमा होइन, अरू सबै कुरामा जिम्मेवारी हाम्रो, अनि कर्ताको रूपमा चाहिँ अलिकति बेसी उहाँले गर्नुहुन्छ। जस्तै उहाँहरूकोमा देउपा भन्ने छ, देउपा भनेको हामीले यहाँबाट चाहिँ रथ लगाएर त्यहाँ राखेर देउता राख्छौँ नि, त्यो 24 घन्टा कुर्ने उहाँहरूको, किन भन्दा पहिला बसेको त उहाँहरू कहाँ हो नि होइन, जिम्मेवारी उहीँकोहरूकोमा भएको भएर देउपा भन्छ।
हो हो
अनि त्यसलाई चाहिने कुराहरू पुरा गर्ने गान आयो भन्छ। जस्तै जात्रामा त्यहाँ जस्तै भोलि हाम्रो भाषामा लसुवा भन्छ, नेपाली भाषामा के भन्छ त्यो
लौट सल्लाह
लोटसल्लाको चाहिँ हाँगा काटेर लगेर भोलि त्यो नभई हुँदैन त्यहाँ, त्यो काम चाहिँ गान आयो भनेको गाउँको नाइके भनेर राखेको हुन्छ, जिम्मेवारी दिएर राखेको हुन्छ। उनीहरूले चाहिँ जिम्मेवारी भनेको रथको जिम्मा लिने, देउताको जिम्मा लिने, त्यहाँ चाहिँ रथ ल्याएर जात्रा गरेपछि गरुन्जेल सब समयभित्र त्यहीँ बसेर कुर्ने, सुरक्षा गर्ने काम उहाँहरूले गर्नुहुन्छ।
है। अन्तिममा हामी देउता लगेर पनि त्यहीँ राख्छौँ होइन, देउला गाउँ।
अब उहाँहरूलाई नि अब जात्रा सिद्धियो, हामीले ल्याएर तपाईँहरूलाई जिम्मा लगाइसकेका छौँ, यसको सुरक्षा गर्ने, यसको नियमित पूजा गर्ने तपाईँहरूको जिम्मा हो, आवश्यक सहयोग हामी गर्ने भनेर हामी हात्तीमालो गरेर एक आपसमा चाहिँ भनौँ न सौहार्दपूर्ण वातावरणमा गफ गरेर हामी त्यो दिन फर्किन्छौँ। अनि त्यसपछि रथ राखेर आएको 4 दिन पछाडि फेरि हामी पूजा गर्छौँ फेरि अर्को त्यहीँ तल मन्दिरमा। त्यो बेलामा गुठियार जानु पर्दैन, पुजारी जान्छ, देवपा जान्छ, देवनाय जान्छ। अनि त्यहाँ गएर हामी जे जे गरेको भए पनि कमी कमजोरी भएको भए क्षमा दिनुहोस्, नत्र हामीले विचार पुर्याउन सकेको छैनौँ, माई हामीलाई चाहिँ क्षमा गर्नुहोस् भनेर पूजा गरिसकेपछि अनि जात्रा सिद्धियो।
हजुर, अन्तिममा केही भन्नुपर्ने त्यस्तो केही छ?
मलाई चाहिँ अब म एउटा कुरो यो राज्यले सुन्छ सुन्दैन त्यो आफ्नो ठाउँमा छ, यो गुठीको जग्गा रैतान गरिएको छ, त्यसकारण यो गुठीलाई नियमित रूपमा सञ्चालन गर्नको लागि हामीलाई आर्थिक बहुत सङ्कट छ। त्यो सङ्कटको घडीमा राज्यले अब अहिले भएको अन्तरिम सरकार, मेरो भाषामा भने मैले अन्तरिम सरकार अथवा अब बन्ने फागुन 21 पछाडि निर्वाचन पछाडिको बन्ने सरकारले यो गुठी भएको यो पालुङको मात्र होइन, थाहा नगरपालिकाको मात्र होइन, नेपाल अधिराज्यभरि यो रैतान गर्ने सिस्टमले चाहिँ धेरै बिग्रेको छ। यो कुरोलाई अब आउने प्रतिनिधिहरूले, सङ्घीय प्रतिनिधि, प्रादेशिक चाहिँ प्रतिनिधिहरूले चाहिँ यसलाई दिगो रूपमा सञ्चालन गर्न सहयोग गरिदिने कुरामा चाहिँ म अनुरोध गर्दछु।